हेलो आमा, यो मनोज भन्ने मान्छे कस्तो छ र? पत्याउनन् कसैले नि?
यसलाई पत्याउँछ, जति पनि पत्याउँछ,
अँ हो र, पत्यायो होला नि, किन नपताउने?
यसको टङ्की त तथा कतिवटा लिकेज भएर रहेछ अरे, हेर्न त।
जसले पनि पत्याउँछ,
कताबाट लिकिङ भए?
पत्याउँछ कि यसलाई जसले पनि पत्याउँछ।
यहाँनिर लिकिङ भए।
यहाँबाट पनि भएर रहेछ, यहाँबाट पनि भएर रहेछ, त्यही भएर पो तेल नमिलेको
यो झ्यामपुतली त लास्टै पीडित रहेछ यार, तेल जति सकिरहेछ त्यही भएर।
यहाँबाट पनि भयो है। यहाँ हेर्नु त,
थैत्तेरी। ओ गाइज, डेलिभरी सकियो ल। अब खानजारीमा ठिक्क हुन्छ के? के भयो?
यो अलिअलि टाल्दैछ यो।
कस यो टाल्न मिल्दो रहेछ त।
अनि
गराउने हो क्या?
त्यस्तो त नहोला नि, बच्चा बच्चा छैन।
Jokes, nice jokes.
झुकिरहेको
यहाँ भाइरल गराउने अरे के? हजुरलाई पनि भाइरल गराइदिउँ क्या हो? Hello everyone, welcome back to my YouTube channel. This is me Binod and you watching Binod Vlogs. Hope you are guys fine. म पनि ठिक छु। सो गाइज, आज चाहिँ हामी एउटा भ्लग गराउन गइरहेका छौँ है। आज हाम्रो झ्यामपुतलीलाई चाहिँ समस्या आएछ होइन। झ्यामपुतली चाहिँ यहाँ चाहिँ सो तपाईँहरूले देख्नुहुन्छ हाम्रो डेलिभरी गर्ने झ्यामपुतली। सो यो चाहिँ हाम्रो ट्याङ्की लिकिङ भएछ होइन। ट्याङ्कीलाई हामीले ग्लु लगाएर यहाँ चाहिँ हाम्रो भाइले बनाउँदैछन् होइन। त्यहाँ लगाउने गम हो कि के हो, यसलाई के भन्छ? फेभिक्युब। सो यो लगाएर हामीले यो ट्याङ्की टाल्दैछौँ होइन। कस्तो हुन्छ हामीले सबै भिडियोमा देखाउँछौँ। सो त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले हामीलाई सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि प्लिज एक लाइक अनि सब्सक्राइब गरिदिनु होला र तलतिर एउटा कमेन्ट चाहिँ छोड्न नभुल्नु होला। सो यति भन्दै भिडियोलाई कन्टिन्यू हेर्दै जानु होला। So let's get start the video guys, let's go here. यो बाइक गराइदिनु त, बाइक गरा हजुरले जान्नुभएको?
म मिस्त्री हो र
आइमाई मान्छे मिस्त्री हुन्नन्,
तिम्रो छोरो त मिस्त्री हो,
मिस्त्री दिन्न
उसले जाने होला नि। तिनीहरू हाँस्दै गएन भिडियो खिचेछ भनेर।
ल्याइदिन्न भनेको छु के।
भनेपछि त्यो ग्यारेज अब आफ्नै बनाउने।
मैले अस्ति त्यहाँ काम गर्ने ठाउँमा पत्रकारलाई हाम्रो बुहारीको नम्बर दिएको थिएँ, ठ्याक्कै हाम्रो अमी जस्तै केटासँग बिहा गरेको रहेछ।
अँ
फेरि
सेम टु सेम।
यो हाल्नु हो, यो हाल्नु।
त्यस्तै के तपाईँले चिन्नुहुन्छ केटालाई भन देखाएको थिएँ।
यो बाइक गराइदिनु त, बाइक गरा हजुरले जान्नुभएको?
म मिस्त्री हो र
आइमाई मान्छे मिस्त्री हुन्नन्,
तिम्रो छोरो त मिस्त्री हो,
मिस्त्री
उसले जाने होला नि। हजुरको नातिले, अनुरोधले
अन्त
अहिले के गर्छन् र? काम गर्दैनन्। अनि कहाँ जान्छन् त बिहानबाट बेलुकासम्म? काम गर्लान् नि।
त्यही काम गराउन भनेर यताउता खोज्दैछु के, त्यसलाई
के खोज्नु भएको त काम?
केही पनि गर्दैन, खाने आउने खाने जाने,
अनि कहाँ जान्छन् त बिहानबाट बेलुकासम्म?
त्यही तल
ग्यारेजमा।
त्यही गर भन्। म गयो भने गर्छन् होला नि तिनीहरूले। त्यहाँ सामानहरू सबै छ अमितको,
त पहिलाको ग्यारेज, पहिलाको अमित दाइले गर्ने ग्यारेज। ए
तिनीहरूको सबै भाँडा साँडा सबै त्यहीँ छ।
अँ
अब बुढी आयो भने बुढीलाई दिन्नौँ हामीले, तपाईँ आउनु, तपाईँ आएर एउटा कुरा दुईवटा कुरा गर्नु भने तपाईँलाई गर्छौँ भनेर बुढीलाई अब दिन्न,
त्यो भाइ तिनीहरू हाँस्दै गएन भिडियो खिचेछ भनेर।
अब बुढीलाई दिन्न भनेको छु के।
भनेपछि त्यो ग्यारेज अब आफ्नै बनाउने।
मैले अस्ति त्यहाँ काम गर्ने ठाउँमा पत्रकारलाई हाम्रो बुहारीको नम्बर दिएको थिएँ, ठ्याक्कै हाम्रो अमी जस्तै केटासँग बिहा गरेको रहेछ।
अँ
फेरि
सेम टु सेम।
यो हाल्नु हो, यो हाल्नु।
त्यस्तै के तपाईँले चिन्नुहुन्छ केटालाई भन देखाएको थिएँ। अर्को त्यस्तै के हाम्रो अमी जस्तै के अनुहारको मास लगाएको,
अँ सेम टु सेम देख्नु फोटो हेर्दा धन्नै झुक्किनु भन्छ। केही भएन, त्यो त भइहाल्छ नि। एउटा मान्छे संसारमा कतिजना हुन्छन्, म जस्तो 5-6 जना भेटिसकेँ मैले।
कतिजनासँग बिहा गर्ने हो। पहिलाको बुढासँग बिहा गरेर बुढो मरेर छोरो 10 वर्ष छोरा यहाँ आएको
अँ छोरा त राम्रो रहेछन्।
आमा जस्तै राम्रो रहेछ कि छोरा।
अँ चटक्कको आर्मी हुने टाइपको।
उता बुढा मरेको छ
अँ
अहिले। अब यताको नि गयो अब।
ए केही भएन, त्यस्तै हो क्या जिन्दगी।
खै हामीले त आजसम्म यत्रो जिन्दगी बितायौँ, यत्रो यत्रो छोरा नाति पलाती भइसक्यो। खै हामीले कसैलाई नि गरेको छैनौँ अझै त।
त्यस्तो सोचिएन होइन।
आफ्नो इमानले
सबैको सोच एउटै हुन्न नि त, फरक फरक हुन्छ। सबै मान्छे कहाँ एकै हुन्छ नि त नि।
मगरको छोरासँग आफ्नो कोइरालाको छोरी बिहा गरेर अझसम्म।
कोइराला भनेको त बाहुन होइन हजुर त प्रधानमन्त्रीको गिरिजाप्रसाद कोइरालाको खानदान रहेछ।
यहाँ सुन, यहाँ सुन न,
भन्नु भन्नु।
हामी कोइराला बाहुन गरे होइन, हाम्रो हजुरबाले घरतिनी बिहा गरेको भएर क्षेत्रीय खसाइदियो।
ए ठिक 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 ठिक।
घरतिनी पहिला पहिला जात भात गर्थे नि होइन, अहिले गर्दैन। हाम्रो हजुरबाले घरतिनी बिहा गरेर क्षेत्रीय खसाइदिएको थियो। अझै पनि कोइरालै छन् गर्ने,
ए कोइराला भनेको त उस हो नि त, नेपालको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, अरू अरू के के छन् तिनीहरूको खानदान। घरधुनी बिहा गरेर खसाल्दैछन्। ए बुझेँ।
पन्जाबमै बिहा।
चिने रहेछ।
अहिले बनाउने हो र? ल आज चाहिँ मेकानिकल हुन पर्ला जस्तो छ है बाइकको। यो झ्याम्पुतलीलाई नगराइ भएन, पेट्रोल जति सिद्धायो है, चुनी भएर।
चोखा त अलिकति
ए चुहिएर है, पुरै मूल फुटेछ पेट्रोलको। ला यो सुकेकै छैन त, अनि पेट्रोल तल घटेर अनि टाल्ने नि बल्ल हुन्छ होला। तर यसले त टालिन्छ के, मैले पनि उसमा धारामा टालेको यार, यस्तैले केही पानी लिकै हुन्न सुकेपछि। यो सुकेकै छैन अनि कहाँबाट हुन्छ यहाँ? थ्यात्ते।
कोर्न पर्यो नि त यो।
पेट्रोल अलिक घट्नुपर्छ कि, अहिले त पेट्रोलको ट्याङ्की फुल छ नि त, त्यही भएर।
त्यसै हो, नकोरिकन पनि बस्नु कि
त्यो खैलाकोलाई कोरेर फालेर अनि पहिले किन टालेको त अनि?
यो त बसाल्नको लागि कोर्नु।
ए सो गाइज हामीले चाहिँ यो झ्याम्पोतुलीलाई गम लगाइसकेका छौँ होइन। यी अब यो सायद लिकिङ हुँदैन होला होइन, के कस्तो हुन्छ म अर्को भिडियोमा फेरि भन्ने छु।
रेडी भइसकेछ।
सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, हाम्रो काकीको भिडियो कस्तो लाग्यो इन्टरभ्यू टाइपको होइन, कमेन्ट गरिदिनु होला। सो आजलाई चाहिँ मैले भ्लग यतिमै एन्डिङ गर्नुपर्ने हुन्छ। So see you next vlog guys, bye.
Bye.